त्यो नर्मली उहाँले चाहिँ कन्टिन्युम अफ केयर प्रेग्नेन्ट के थियो भन्दाखेरि question care of pregnant के थियो, care of pregnant woman including continuum of care भनेर भन्नुभएको थियो होइन उहाँले। सो सो के हुन्छ भन्दाखेरि चाहिँ यहाँ उहाँ कन्फ्युज हुनुभयो होला यसमा है। मैले करिकुलम हेरेको थिइनँ, पछि हेरेँ। यहाँ चाहिँ care of pregnant woman including continuum of care भनेको चाहिँ ओभरअल सबै केयरै, जुन जुन हामीले केयरहरू प्रोभाइड गर्छौँ, जस्तै एन्टिनेटल, इन्ट्रानेटल, पोस्टनेटलहरू केयरहरू गर्छौँ नि, त्यो सबै त्यो केयरभित्र आउँछ कि। सो त्यो सबै केयरहरूसँगै कन्टिन्युम अफ केयर पनि इन्क्लुड गर है भने हो कि त्यो करिकुलमले है। जो कोहीले करिकुलम छ उहाँहरूले हेर्नु होला। कतिजना हुनुहुन्छ यहाँ कोसीको लागि? कोसीको लागि कतिजना हुनुहुन्छ? रिप्लाई गर्नुहोस् त, म म भनेर कोसीको लागि उहाँहरूले करिकुलम हेर्नुहोस् त। बोल्नुहोस् न है, तपाईँहरू इन्टरेक्सन चाहिँ गर्नुहोस् है प्लिज। मलाई फेरि तपाईँहरू के हो नै थाहा हुँदैन कि। सो त्यसले गर्दाखेरि सो उहाँहरूले भनेअनुसार चाहिँ 7.1.9को भन्नुभएको थियो, care of pregnant woman including continuum of care भनेर। त्यो भन्न खोजेको चाहिँ एउटा प्रेग्नेन्ट मदरको केयर चाहिँ कसरी सबै नै आधारमा राखेर, जस्तै antenatal care, postnatal care, intranatal केयरहरूमा राखेर त्यसमा कन्टिन्युम अफ केयरलाई पनि इन्क्लुड गर्नु है भने हो कि त्यो कुरामा चाहिँ। So basically continuum of care भनेको के हो भन्ने कुरा आउँछ है। So continuum of care भनेको चाहिँ एउटा इन्टिग्रेटेड भनेको चाहिँ सबै कुरा समावेश भएको के एउटा इन्टिग्रेटेड अथवा कन्टिन्युस केयर हो, जुन चाहिँ वुमेन र चिल्ड्रेनलाई चाहिँ कहाँबाट दिने गरिन्छ? प्रि प्रेग्नेन्ट स्टेजदेखि चाइल्डहुडसम्मलाई नै हामीले कन्टिन्यू गराएर प्रपर केयरहरू प्रोभाइड गर्छौँ भने त्यसलाई कन्टिन्युम अफ केयर भन्छ। जस्तै कन्टिन्युटी अफ केयर भने हो कि केयरको कन्टिन्युटी है। केयरलाई चाहिँ के गर्ने, कन्टिन्युस रूपमा चाहिँ चाइल्डहुडसम्म नै केयर प्रोभाइड गर्नुलाई चाहिँ कन्टिन्युम अफ केयर भनेर भनिन्छ है। सो कन्टिन्युम अफ केयर भन्नाले चाहिँ गर्भधारण, आमाले गर्भधारण गरेदेखि नै बच्चा बाल्यकालसम्म भइन्जेलसम्म आमा र बच्चा दुवैलाई दिइने निरन्तर तथा समन्वित हेरचाह भनेको चाहिँ एक इन्टिग्रेटेडवाला हेरचाहलाई चाहिँ के भनिन्छ? कन्टिन्युम अफ केयर भनिन्छ है। सो यसमा यसको इम्पोर्टेन्स के हो त है? कन्टिन्युस केयरहरू दिइराख्नुको इम्पोर्टेन्ट के हो भन्दाखेरि चाहिँ यसले गर्दाखेरि आमाको चाहिँ मृत्यु दर चाहिँ के हुँदो रहेछ, घटाउनलाई चाहिँ मद्दत गर्दो रहेछ है। कन्टिन्युस केयर भइरहेछ, चेकअपहरू भइरहेछ भने आमाको कन्डिसन के छ, कस्तो छ होइन भन्ने कुरा हामीलाई थाहा हुन्छ, जसले गर्दाखेरि आमाको मृत्यु हुनेलाई चाहिँ के गर्छ यसले? कम गराउँछ भने अर्को के रहेछ? Reduces neonatal mortality. यदि जन्मिन गर्भधारण गरेदेखि बच्चा पेटमा आएदेखि बच्चा एउटा शिशु जन्मिँदासम्म एउटा प्रपर केयरहरू उसले पाउँछ होइन, टोटल एट भिजिटै पाउँछ, अनि बर्थ प्रिपेयर्डनेस पाउँछ, एसबिएको थ्रु उसले के अरे प्रपर डेलिभरी पाउँछ होइन। सो यो सबै भयो भने त अभियसली उसको मोर्टालिटी रेट त घट्ने नै भयो। सो त्यसले गर्दा कन्टिन्युम अफ केयर चाहिँ के हुन्छ, न्युनेटल मोर्टालिटी अथवा नवजात शिशुको मृत्यु दर घटाउनलाई पनि के गर्छ यसले? मद्दत गर्छ भने अर्को भनेको चाहिँ के हो भन्दा चाहिँ प्रिभेन्ट कम्प्लिकेसन्स है। सो हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ डेलिभरीको बेलामा केही कम्प्लिकेसन चाहिँ आउँदैन भन्ने त हुँदैन नि त होइन। सो त्यसले गर्दाखेरि बेसिकली हाम्रो जुन जुन कम्प्लिकेसन्सहरू आउने गर्छ, त्यो जटिलताहरू, चाहे त्यो प्रेग्नेन्सीको बेलामा होस् अथवा डेलिभरीको बेलामा होस् अथवा डेलिभरी भइसकेपछिको बेलामा होस् होइन, त्यो सम्पूर्णको बेलामा कुनै पनि कम्प्लिकेसन्स आउँछ भने तपाईँले कन्टिन्युस केयरहरू प्रोभाइड गरिराख्नु भएको छ भने त्यसले कम्प्लिकेसनलाई पनि के गर्छ? रोक्छ है। भने अर्को भनेको promotes healthy pregnancy and safe delivery है, सिम्पली त्यसैमा आउँछ। अर्को improve child health and development. So यसले चाहिँ चाइल्डहुडसम्म नै केयर प्रोभाइड गर्ने भएका कारणले गर्दाखेरि यसले चाहिँ के गर्ने रहेछ? बच्चाको स्वास्थ्य र उसको विकासमा चाहिँ के गर्ने रहेछ? मद्दत अथवा सुधार ल्याउने काम गर्दो रहेछ है। त्यसको लागि चाहिँ हामीले के गर्ने रहेछ? कन्टिन्युम अफ केयर। यो कन्टिन्युम अफ केयर चाहिँ आमा र बच्चा दुवैमा आधार रहेर चाहिँ गर्नुपर्ने हुन्छ है। क्लियर छ? भने स्टेजमा चाहिँ अब जस्तै हाम्रो चाइल्डहुडसम्मै गर्ने भएका कारणले कुन स्टेजमा कस्तो कस्तो केयर प्रोभाइड गर्ने त भन्दाखेरि फर्स्ट स्टेज भनेको हामीले के बनाएको छौँ? प्रि प्रेग्नेन्सीदेखि चाइल्डहुडसम्मै बनाएको छ नि त आमाको, होइन? सो प्रि प्रेग्नेन्सीमा हामीले कस्तो खाले केयर प्रोभाइड गर्ने त भन्दा फ्यामिली प्लानिङ। प्रेग्नेन्ट हुनु अगाडि उहाँ चाहिँ मेन्टल्ली प्रिपेयर हुनुहुन्छ कि हुँदैन, मेन्टली, फाइनेन्सियली, होइन, फिजिकली के छ त उहाँको प्लान भनेर त्यही अनुसारको हामीले फ्यामिली प्लानिङ उहाँलाई गर्छौँ, उहाँलाई केयर प्रोभाइड गर्छौँ अथवा न्युट्रिसन्सहरू हामीले चाहिँ प्रोभाइड गर्छौँ, प्रपर काउन्सिलिङहरू दिएर, फोलिक एसिडहरू दिएर प्रपर काउन्सिलिङहरू गर्छौँ भने त्यो नि के भयो? कन्टिन्युम अफ केयरमा पर्यो है। भने अर्को भनेको प्रेग्नेन्सी भयो। प्रेग्नेन्सीको बेलामा हामीले कस्तो कस्तो केयर प्रोभाइड गर्नु पर्यो? उहाँलाई एन्टिनेटल केयर भिजिटहरू गराउनु पर्यो, होइन? उहाँहरूलाई डेटहरू यति यति बेलामा भेट्न आउनुहोस् भनेर भन्नु पर्यो। प्रपर न्युट्रिसन डाइटहरू के खाने बारे अन्यल हुनसक्छ उहाँहरूलाई, जसका कारणले उहाँहरूलाई के खाने नै थाहा हुँदैन, त्यसको बारे एजुकेसन दिन पायो, होइन? अर्को भनेको हामीले टिडी डोज, फर्स्ट डोज कतिमा लाउनु भन्ने थियो? 12 विक्सभन्दा अघि, होइन? त्यो बारे इम्युनाइजेसनहरू गर्न मिल्यो भने हामीले चाहिँ प्रेग्नेन्सीको बेलामा के के को बारेमा केयर प्रोभाइड गर्दो रहेछौँ? एएनसीको बारेमा, न्युट्रिसनको बारेमा, इम्युनाइजेसनको बारेमा। भने चाइल्ड बर्थको बेलामा, बच्चा जन्मिने बेलामा हामीले चाहिँ स्किल बर्थ एसबिएलाई चाहिँ के गराउने, त्यहाँ चाहिँ खटाउने, होइन, उहाँहरूले गर्दा। अनि अर्को भनेको इमर्जेन्सी केयर, इन केस बेबीकोमा कुनै सक्सनहरू इम्पोर्टेन्ट छ, बेबीले ब्रिथ गराएको छैन, होइन, भने हामीले के गर्ने? इमर्जेन्सी केयरहरू प्रोभाइड गरेर, होइन? भने अर्को भनेको पोस्ट नेटल पिरियड भनेको चाहिँ मदर र न्युबर्नको केयरहरू प्रोभाइड गर्ने। भने चाइल्डहुडमा चाहिँ उसलाई चाहिने हरेक इम्युनाइजेसन्सहरूको चाहिँ कम्प्लिट डोज गरेर उसको हाइट वेटहरू कस्तो छ भनेर ग्रोथ मोनिटरिङहरू गरेर हामीले प्रपर कन्टिन्युम अफ केयरहरू चाहिँ प्रोभाइड गर्न सक्छौँ है। सो समग्रमा भन्नुपर्दाखेरि कन्टिन्युम अफ केयर भनेको चाहिँ के रहेछ भन्दा चाहिँ एउटा बच्चा अथवा के अरे एउटा आमा चाहिँ प्रेग्नेन्सी प्लान गर्नु अघिदेखि बच्चा चाइल्डहुडको एजसम्म पुगिन्जेलसम्ममा हामीले जुन कन्टिन्युस प्रकारको, होइन, कन्टिन्युस तरिकाले हामीले केयर प्रोभाइड गर्छौँ, त्यसैलाई नै हामीले के भन्छौँ? कन्टिन्युम अफ केयर भन्छौँ है। ठिक छ? हजुरहरूलाई ठिक छ? ठिक छ कि केही छ? बुझ्नुभयो यो बारेमा? तपाईँहरूको उसमा छ है, यो करिकुलममा छ, इन्क्लुडिङ कन्टिन्युम अफ केयर भनेको छ। त्यो अरू अरू कुरा पनि इन्क्लुड गरेर चाहिँ कन्टिन्युम अफ केयरलाई नि इन्क्लुड गर्नुपर्छ है त। ठिक छ हजुरहरूलाई? भन्नुहोस् त, पुग्यो? ए, पुग्यो अरे, बुझ्नुभयो भनेको पुग्यो अरे। म पनि बुझ्नुभयो? केही प्रब्लम छ? त्यो अर्को उहाँले भन्नुभएको चाहिँ अब्सटेट्रिक फर्स्ट एडको बारेमा भन्नुभयो थियो। लाइक तपाईँहरूको करिकुलमको, कोसीको करिकुलमको सेभेन पोइन्ट भन्नु है त, 7.2.12मा रहेछ त्यो। त्यसमा चाहिँ अब्सटेट्रिक फर्स्ट एडको बारेमा भनिदिनु भन्नुभएको थियो। सो त्यसको बारेमा चाहिँ म अलिकति भनिदिन्छु है त। सो अब्सटेट्रिक फर्स्ट एडले के रिफर गर्छ भन्दा चाहिँ इमिडिएट केयर है। इमिडिएट केयर हाम्रो जस्ट फर्स्ट एडकै डेफिनेसन हो। जस्ट के फरक छ भन्दाखेरि चाहिँ, के फरक छ भन्दा अब्सटेट्रिकको बेलामा दिनेवाला इमिडिएट केयर हो, त्यति हो है। अरू पनि के हो? त्यो नै हो, फर्स्ट एडै हो। तपाईँले जस्तो फर्स्ट एडको डेफिनेसन लेख्नुहुन्थ्यो, त्यो नै हो। तर त्यो अरू बेलामा अरू मेडिकल इमर्जेन्सी पर्दा दिनुहुन्थ्यो भने यो अब्सटेट्रिक फर्स्ट एड चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ? एउटा प्रेग्नेन्ट वुमनलाई चाहिँ प्रेग्नेन्सीको बेलामा अथवा लेबरको बेलामा कुनै पनि इमिडिएट केयर अथवा इमर्जेन्सी म्यानेजमेन्ट चाहिन्छ भने त्यति बेला दिने केयरलाई चाहिँ हामीले के भनिन्छ? अब्सटेट्रिक फर्स्ट एड है। So obstetric first aid refers to the immediate care and emergency management given to the pregnant woman during pregnancy, labor or after delivery before definitive medical treatment is available है। सो अब्सटेट्रिक फर्स्ट एड भनेको केसँग रिफर गर्दो रहेछ अथवा के रहेछ भन्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा प्रेग्नेन्ट वुमनलाई, होइन, उहाँको प्रेग्नेन्सीको दौरानमा अथवा लेबरको बेलामा अथवा डेलिभरीको बेलामा अथवा डेलिभरी पछि, होइन, जुन कुनै अवस्थामा पनि आमा र बच्चासँग रिलेटेड कुनै पनि इमिडिएट केयर अथवा इमर्जेन्सी म्यानेजमेन्टहरू अथवा उपचारहरू गर्छौँ भने त्यसलाई नै के भनिन्छ? प्राथमिक उपचार है। यो उपचार चाहिँ हामीले चाहिँ बिफोर the medical team अथवा एकदम त्यो स्पेसलिस्टहरू अराइभ नभइन्जेलसम्म त्यो कन्डिसनलाई वर्स नबनाउनको लागि गरिने प्रक्रियाहरू, गरिने कामहरू, उपचारहरूलाई चाहिँ हामीले के भनिन्छ? अब्सटेट्रिक फर्स्ट एड भनिन्छ। सो यसको मेन उद्देश्य भनेको चाहिँ, प्रमुख उद्देश्य भनेको चाहिँ आमा र बच्चालाई को ज्यान बचाएर त्यहाँ हुन सक्ने कम्प्लिकेसन्सलाई चाहिँ के गर्ने? रोक्ने चाहिँ यसको के हो? मेन एम है त। बुझ्नुभयो अब्सटेट्रिक फर्स्ट एड भनेको के हो भनेर? है, फेरि भर्खर जोइन हुनुहुन्छ भने पनि भनिदिन्छु। अब्सटेट्रिक फर्स्ट एड भनेको चाहिँ हामीले चाहिँ एउटा आमालाई चाहिँ लेबरको बेलामा होस्, प्रेग्नेन्सीको बेलामा होस्, होइन, अनि डेलिभरी पछि पनि होस्, जुन कुनै बेलामा पनि, होइन, उहाँलाई कुनै मेडिकल इमर्जेन्सी पर्छ भने, होइन, कुनै पनि डेफिनेटिभ मेडिकल ट्रिटमेन्ट भन्नाले स्पेसिफिक मेडिकल ट्रिटमेन्ट गर्नुभन्दा अघि हामीले त्यसलाई रोकथाम गर्नको लागि गरिने कामहरूलाई चाहिँ हामीले के भनिन्छ? अब्सटेट्रिक फर्स्ट एड भनिन्छ है। र यसको मुख्य उद्देश्य भनेको चाहिँ आमा र बच्चाको ज्यानलाई चाहिँ के गर्ने रहेछ? बचाउने रहेछ है। अनि कम्प्लिकेसन्सहरू केही छ भने पनि त्यो हुन नदिनु पनि यसको उद्देश्य रहेछ भनेर बुझ्नु पर्यो है त। ल, सो हाम्रो उद्देश्यहरू के के रहेछ त? उपचारका उद्देश्य, अब्जेक्टिभहरू के रहेछ? एकजनाले पढिदिनुहोस् त। तपाईँहरू एकदमै अल्छी हुनुभयो। एकजनाले पढिदिनुहोस्। कसले पढ्ने? कसले पढ्ने? म पढ्छु भन्नु न। अल्छी हुनुभयो क्या? तपाईँहरूलाई नि एक्टिभ बनाउनु पर्यो। खै, कोही भन्नु हुँदैन, अघि नै सर्नु हुँदैन। गुड इभिनिङ स्यान्डी। र को पढ्ने भन्नुहोस् त। कोही नपढ्ने? कोही नपढ्ने हो? ल ल, पढिदिनु, ल पढिदिनु। अरूले पढ्नु भएन, सबै लजाउनु भयो।
Objectives of obstetric first aid, प्रसुति प्राथमिक उपचारका उद्देश्यहरू। To save the life of mother and baby, आमा र बच्चाको ज्यान बचाउनु। टु प्रिभेन्ट कम्प्लिकेसन, जटिलता रोक्नु। To provide immediate emergency care, तत्काल आपतकालीन सेवा प्रदान गर्नु। To stabilize the patient before referral, refer गर्नु अघि बिरामीको अवस्था स्थिर बनाउनु। To reduce maternal and neonatal mortality, आमा तथा नवजात शिशुको मृत्यु दर घटाउनु।
ए, तपाईँ भर्खर आउनुभएको हो स्यान्डी?
हो म्याम, भर्खरै जोइन भएको।
ए, अब्सटेट्रिक फर्स्ट एड भनेको के हो थाहा छ? त्यो पारे भयो भएन?
थाहा। अब्सटेट्रिक इमर्जेन्सी भएको बेलामा त्यही इमर्जेन्सी प्रोभाइड गर्ने सर्भिस होला।
ओके, त्यही नै हो है। जेनरली हामीले फर्स्ट एडलाई एक्सप्लेन गर्ने गर्छौँ नि, सेम त्यसैमा नै हामीले जस्ट प्रेग्नेन्ट वुमेन मात्रै थप्ने त हो नि। अरू भनेको नर्मल नर्मल त के भन्ने, अरू मेडिकल इमर्जेन्सिजहरू त भइहाल्यो, होइन। यो चाहिँ जस्ट फिमेललाई लाई र आमा बच्चालाई चाहिँ फोकस गरेको वालालाई चाहिँ अब्सटेट्रिक फर्स्ट एड भनिन्छ है त। ल, सो अहिले यो सिम्पल छ, त्यस्तो नबुझ्ने कुरा छैन। हाम्रो अब्सटेट्रिक फर्स्ट एड गर्नुको मेन उद्देश्य भनेको नै आमा र बच्चाको लाइफ जोगाउनु नै हो है। अर्को कम्प्लिकेसन्सहरू, जटिलताहरू यदि इन केस कुनै हुन्छ भने त्यसलाई प्रिभेन्ट गर्नु हो भने अर्को चाहिँ इमिडिएट इमर्जेन्सी केयरहरू प्रोभाइड गर्ने हो र पेसेन्टलाई चाहिँ रिफर गर्नु अघि नै के गर्ने? स्टेबलाइज गर्ने। त्यो भन्न खोजेको चाहिँ अब पेसेन्टलाई वाल्ती ब्लिडिङ भइरहेछ, रिफर गर्नेतिर हामी पेपर बनाउन गएर रिफर गर्नलाई के अरे तयारी गर्ने कि त्यसलाई चाहिँ के गर्ने? स्टेबिलाइज गर्नलाई तयारी गर्ने त भनेको त्यसलाई अलि भयो नि कम गरौँ अनि बल्ल रिफर गर्न जान्छौँ नि त हामी। सो त्यसले गर्दाखेरि अब्सटेट्रिक फर्स्ट एडले गर्दाखेरि चाहिँ हामीले चाहिँ रिफर गर्नु अघि बिरामीको अवस्था चाहिँ स्थिर बनाउन चाहिँ सकिन्छ है। भने अर्को भनेको जसले गर्दाखेरि यदि हामीले चाहिँ फर्स्ट एडहरू प्रोभाइड गर्यो भने चाहिँ के हुन्छ, त्यसले चाहिँ म्याटर्नल र न्युनेटल मोर्टालिटी रेटलाई पनि घटाउनलाई चाहिँ मद्दत गर्छ भनेको है त। सो प्रिन्सिपलमा चाहिँ के के हुन्छ, जस्तै प्रिन्सिपल अफ फर्स्ट एडमा चाहिँ उसको सिद्धान्तहरू के के हो त, कुन कुन सिद्धान्तमा रहेर हामीले फर्स्ट एड, अब्सटेट्रिक फर्स्ट एडहरू चाहिँ के अरे स्टार्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट भनेको चाहिँ आत्तिनै हुँदैन है। एकदम शान्त काम रहेर रिअस्योर गरेर आमालाई चाहिँ के गर्ने, आ आ के अरे नआत्तिनु भनेर चाहिँ उहाँलाई चाहिँ रिअस्योर गरेर चाहिँ हामीले चाहिँ स्टार्ट गर्न सक्छौँ कामहरू है। आफै आत्तियो भने त आमा झन् आत्तिन्छ, होइन त? सो अर्को भनेको चाहिँ क्लिनिनेसलाई चाहिँ मेन्टेन गर्ने र असेप्टिक टेक्निकहरू फलो गर्ने, किनकि क्लिननेस मेन्टेन भएन, असेप्टिक टेक्निकहरू मेन्टेन भएन भने इन्फेक्सन हुने गर्ने इन्फेक्सन हुन्छ, जसको कारण सेप्सिस हुन्छ, जसले गर्दा आमा सकमा जान सक्छ, होइन? सो त्यसले गर्दाखेरि क्लिननेस मेन्टेन गर्नु एकदमै जरुरी छ। अर्को भनेको एयरवे, ब्रिदिङ, सर्कुलेसन, जुन हाम्रो जेनरल प्रिन्सिपलै हो, होइन? ब्रिदिङहरू, एयरवेहरू, सर्कुलेसनहरू चेक गर्ने, त्योहरू चेक गर्नु पर्यो। अर्को भनेको इमिडिएटली एम्बुलेन्सहरू हुन्छ कि अथवा इजिली अभाइलेबल मिन्स के छ त्यो ठाउँमा, त्यो अनुसार चाहिँ हामीले चाहिँ इमिडिएट ट्रान्सपोर्टहरू चाहिँ के गर्नुपर्छ, अरेन्ज गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ monitor vital signs regularly, monitor vital साइन्सहरू चाहिँ रेगुलरली चाहिँ के गर्नुपर्ने हुन्छ, मोनिटर गर्नुपर्ने हुन्छ है त। So first common obstetric emergencies र फर्स्ट एडमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ भजाइनल ब्लिडिङ ड्युरिङ प्रेग्नेन्सीहरू पर्छ। सो हामी चाहिँ यसमा डिरेक्ट त्यो ठुल्ठुलो म्यानेजमेन्ट कसरी गर्नेतिर जाँदैनौँ, जस्ट फर्स्ट एडको बारेमा पढ्दैछौँ, त्यही भएर फर्स्ट एडमा मात्रै जान्छौँ है। हामीले प्राथमिक उपचार के के दिने भन्नेमा मात्रै जान्छौँ हामी यसमा है, त्यस्तो डिपमा जाँदैनौँ। सो यसमा चाहिँ bleeding during pregnancy is dangerous and may occur due to the abortion, placenta previa or placental abruption. Severe bleeding can lead to shock and death भनेको छ, होइन? सो ब्लिडिङ प्रेग्नेन्सीको बेलामा ब्लिडिङ हुनु चाहिँ के हो, एकदमै डेन्जरस हो, जुन के के कारणले हुनसक्छ। प्लासेन्टा प्रिभिया, प्लासेन्टा प्रिभिया भनेको के हो भन्नुहोस् त? के हो प्लासेन्टा प्रिभिया? अस्ति नै मैले पढाएको थिएँ। प्लासेन्टा प्रिभिया भनेको के हो? कसले भन्ने? प्लासेन्टा प्रिभिया भनेको के हो? खै म एन्सर हेरिरहेको छु यहाँ च्याटमा। ओके, लोवर इम्प्लान्ट। सान्डीले मात्रै भनेर भएन है, अरूहरू पनि अलिकति एक्टिभ हुनु है। यदि आउँदैन भने बरु आउँदैन भनिदिनुहोस् के, लेखिदिनुहोस्, तर एक्टिभ चाहिँ हुनुहोस् भन्ने हो मेरो धारणा चाहिँ है। तपाईँहरूले राइटै एन्सर दिनुपर्छ मलाई भन्ने छैन, नो प्रब्लम है, रङ भए पनि एन्सर चाहिँ दिनुहोस्, तर एक्टिभ हुनुहोस्। मलाई पार्टिसिपेसन चाहिन्छ कि मेन है। मान्छे एटलिस्ट मैले भनेको सुनेको छ भन्ने त मलाई अस्योर हुनु पऱ्यो नि त, होइन? नत्र त मलाई कस्तो अप्ठ्यारो हुन्छ कि मैले भनिरहेको छु, सुन्नुभएको होइन नै थाहा हुँदैन। सो एकजनाले मात्र रिप्लाई दिने होइन, सबैले रिप्लाई दिनु होला। रङै एन्सर भए पनि, आउँदैन भने बरु आउँदैन भए पनि लेख्नुहोस् के है, त्योमा आउँदैन लेखे नि हुन्छ बरु, तर मलाई रिप्लाई चाहिँ दिनुहोस् है। सो प्लासेन्टा प्रिभिया भनेको चाहिँ जुन चाहिँ हाम्रो प्लासेन्टा चाहिँ के हुनुपर्ने हुन्छ, कहाँ इम्प्लान्ट हुनुपर्ने हुन्छ भन्नुहोस् त मलाई? प्लासेन्टा कहाँ हुनुपर्छ, कहाँ हुनुपर्छ? खै भन्नु हुँदैन। खै म यहाँ च्याट हेर्छु, खै कसैले भन्नु हुँदैन। Okay, good. Okay, good. So upper uterine सेगमेन्टमा चाहिँ हुनुपर्ने हुन्छ, होइन? सो, तर कहिले कहिले के हुनसक्छ भन्दा हर्मोनलहरूले गर्दा अथवा विकनेसहरूले गर्दाखेरि चाहिँ त्यो के हुनसक्छ, बिस्तारै तलहरू झर्न सक्छ है, अथवा बच्चा धेरै मुभ भएका कारणले गर्दाखेरि पनि अलिकति लोवर लाइनिङतिर आउन सक्छ, जसलाई चाहिँ हामीले प्लासेन्टा प्रिभिया भन्ने गर्छौँ भने अर्को प्लासेन्टल एब्रप्सन भनेको चाहिँ त्यो प्लासेन्टा प्रिभियामा चाहिँ जस्ट त्यो ठाउँबाट चाहिँ अलिकति डिस्प्लेस भएर तलतिर आउँछ भने प्लासेन्टा एब्रप्सनमा चाहिँ उक्किने नै काम गर्छ क्या, प्लासेन्टा नै बाहिर निस्किन्छ हो। त्यस्तो कन्डिसनमा चाहिँ के हुने गर्छ, प्रेग्नेन्सीको बेलामा चाहिँ ब्लिडिङ हुने गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो ब्लिडिङले चाहिँ आमा चाहिँ के हुन सक्छ, सकमा जान सक्छ। किनकि सक भनेको कसरी हुन्छ, ब्लिडिङ जब धेरै ब्लिडिङ हुन्छ त्यति बेला आमा केमा जान्छ, हाइपोमा जान सक्छ, होइन? सो हाइपोमा गइरह्यो भने आमा केमा जान सक्छ, हाइपोभोलेमिक सकमा जान सक्छ, जसले गर्दाखेरि चाहिँ इभन डेथ पनि हुनसक्छ। सो भजाइनल ब्लिडिङ प्रेग्नेन्सीको बेलामा एकदमै डेन्जरस हो है, त्यसले गर्दाखेरि अर्ली म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट छ। सो त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ साइन एन्ड सिम्टम्सहरू फर्स्टमा के आउँछ भन्दा भजाइनल ब्लिडिङ अभियसली होइन? अभियसली भजाइनल ब्लिडिङ त हुने नै भयो। अर्को एब्डोमिनल पेन भनेको पेट दुख्नु भयो, विकनेस अथवा डिजिनेसमा कमजोरी तथा रिङ्गटा लाग्नेहरू हुनुभयो, पेल स्किन भनेको ब्लिडिङ भइरहेछ भने अलिकति फिक्का, शरीर त फिक्का भइ नै हाल्छ, होइन? सो अर्को भनेको चाहिँ फर्स्ट एडमा हामीले भजाइनल ब्लिडिङ भइरहेछ भने फर्स्ट एड के गर्ने त, प्राथमिक उपचारहरू के के गर्ने त भन्दा आमालाई चाहिँ केमा राख्ने? लाइङ पोजिसनमा राख्ने, महिलालाई सुताएर चाहिँ के गर्ने? आराम गराउने, होइन? त्यसपछि उहाँको बिपीहरू, भाइटल साइन्सहरू हुन्छ नि, पल्सहरू हामीले के गर्नु पर्यो? चेक गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। भने अब हामीले चाहिँ जहिले त्यस बेलामा चाहिँ भजाइनल ब्लिडिङ भइरहेछ भने पिभी हामीले गर्छौँ? पिभी गर्छौँ, गर्दैनौँ? भजाइनल ब्लिडिङ भइरहेको बेलामा पिभी गर्छौँ? गुड। सो हामीले चाहिँ भजाइनल ब्लिडिङ भएको बेलामा पिभी गर्दैनौँ है, किनकि त्यहाँ प्लासेन्टाहरू पनि हुनसक्छ, तल झरिरहेको हुनसक्छ अथवा अरू कम्प्लिकेसन्सहरू हुनसक्छ, जसले गर्दाखेरि झन् त्यसलाई त्यो जुन के अरे कम्प्लिकेसन छ, झन् कम्प्लिकेटेड बनाउन सक्छ कि। सो त्यसले गर्दा हामीले त्यसमा कुनै पनि के अरे पिभीहरू गर्दैनौँ है, फर भजाइनल कुनै पनि कामहरू गर्दैनौँ। अर्को भनेको चाहिँ क्लिन प्याडहरू चाहिँ ब्लिडिङ असेस गर्नलाई चाहिँ हामीले क्लिन प्याडहरू युज गर्छौँ र हामीले आइभी फ्लुइडहरूमा कुन दिन्छौँ? कुन दिन्छौँ? आइभी फ्लुइड यहाँ लेखाएको छ नि, तर आइभी फ्लुइडमा कुन दिन्छौँ? आरएल है। आरएल चाहिँ हामीले दिने गर्छौँ। अनि त्यसपछि चाहिँ हामीले अर्जेन्ट रिफरल चाहिँ के गर्छौँ? अरेन्ज गर्छौँ है त। ल, सो अर्को भनेको चाहिँ हामीलाई आउन सक्ने अब्सटेट्रिक के अरे फर्स्ट एडमा चाहिँ इक्लाम्सिया अथवा कन्भल्जन है। सो हामीले कहिले कहिले डेलिभरी गर्दा गर्दा कहिले कहिले आमालाई इक्लाम्सिया नै हुनसक्छ। सो इक्लाम्सिया भनेको चाहिँ त्यस्तो सिरियस कम्प्लिकेसन हो प्रेग्नेन्सीको, जुन चाहिँ केले क्यारेक्टराइज, जसमा चाहिँ के हुन्छ? हाई ब्लड प्रेसर नै हुन्छ र कन्भल्जन नै हुन्छ। प्रिक्ल्याम्सिया र इक्लाम्सियामा फरक भनेको के हो? ल भन्नुहोस् त मलाई, प्रिक्ल्याम्सिया र इक्लाम्सियामा फरक चाहिँ के छ? एकैछिन म पेन पनि ल्याउँछु है त्यो लेख्ने। What is the difference between pre-eclampsia र eclampsia भन्नुहोस् त मलाई। गुड है। सो हाम्रो चाहिँ जेनरल डिफरेन्स बिट्विन, एउटा difference between फरक के छ प्रिइक्ल्याम्सिया र एन्ड इक्ल्याम्सिया भन्दाखेरि कमन चिज भनेको चाहिँ के हो? दुवैमा नै हाई ब्लड प्रेसर हुन्छ है। बोथमा नै के हुन्छ? बोथमा के हुन्छ? बोथमा हाई ब्लड प्रेसर हुन्छ है। बोथमा चाहिँ के हुन्छ? हाई ब्लड प्रेसर हुन्छ। बट वान डिफरेन्स भनेको चाहिँ के हो यसको? एउटा डिफरेन्स चाहिँ के हो? प्रीमा चाहिँ के हुँदैन? प्रीमा चाहिँ कन्भल्जन हुँदैन है, कन्भल्जन हुँदैन भनेको दौरा, के दौरा हुन्छ नि, दौराहरू आउँदैन, हाई ब्लड प्रेसरहरू हुने मात्रै हुन्छ भने इक्लाम्सियामा चाहिँ के हुन्छ? दौराहरू आउँछ है। यो चाहिँ बुझ्नु पर्यो। सो प्रिक्ल्याम्सिया भलाई म्यानेज गरेन भने पछि गएर इक्लाम्सिया हुनु हुन्छ। सो त्यसले गर्दाखेरि यिनमा डिफ्रेन्स भनेको के हो? प्रिक्ल्याम्सियामा चाहिँ के अरे कन्भल्जनहरू, दौराहरू पर्दैन भने इक्ल्याम्सियामा चाहिँ दौराहरू पर्छ भन्नु पर्यो है त। ल, सो इक्लाम्सिया भनेको सिरियस कन्डिसन हो प्रेग्नेन्सीको बेलामा, जुन चाहिँ हाई ब्लड प्रेसर र कन्भल्जन दुवै नै हुन्छ र यो चाहिँ आमा र बच्चा दुवैलाई नै के हुनुहुन्छ? आमा र बच्चा दुवैको ज्यान चाहिँ जोखिममा हुनसक्छ है त। भने यसको साइन एन्ड सिम्टम्स के हो? सिभियर हेडेक है, सिभियर हेडेक अनि ब्लर्ड भिजन हो कि होइन? हामीले जहिले पनि काउन्सिलिङहरू गर्दाखेरि आमालाई चाहिँ यदि बेसरी टाउको दुखिरहेको छ अथवा धमिलो देख्दै हुनुहुन्छ भने तपाईँहरू के अरे छिटोभन्दा छिटो चाहिँ के अरे हस्पिटल आउनु भनेर भन्छौँ नि त, होइन? धमिलो देख्नु। सो कहिले कहिले के अरे तपाईँहरूलाई के अरे एमसिक्यूमा नि आउन सक्छ कि वाइ के अरे हामीले किन ब्लर्ड भिजन आउँदाहरू हुँदाखेरि किन काउन्सिलिङ गर्छौँ कि हस्पिटल आउनु, कन्ट्याक्ट छिटो हस्पिटललाई कन्ट्याक्ट गर्नु भनेर भन्दाखेरि चाहिँ त्यहाँ इक्लाम्सिया अथवा प्रिक्ल्याम्सियाहरूको चाहिँ के अरे उस के अरे अप्सन हुन्छ, त्यसमा चाहिँ टिक लाउनु पर्ने हुन्छ है। सो के को लागि भन्दाखेरि चाहिँ मेन चाहिँ यसले चाहिँ इक्लाम्सिया हुन्छ कि भन्ने कुरालाई चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ यदि ब्लर्ड भिजनहरू हुन्छ भने चाहिँ हस्पिटल आउनु भनेका हुन्छौँ है। सो त्यसले गर्दा ब्लर्ड भिजन अनि स्वेलिङ अफ फेस एन्ड लेग्सहरू होइन, स्वेलिङहरू हुने, कन्भल्जनहरूको दौराहरू आउने, अर्को भनेको कन्सियसनेसै लस हुने, बेहोस हुनेहरू सिम्टम्सहरू छ भने चाहिँ यसले चाहिँ इक्ल्याम्सिया प्रिक्ल्याम्सियाहरू चाहिँ हुने चान्सेस हुन्छ भने यसमा हामीले के गर्नु पर्यो? लेफ्ट ल्याटरल भनेको चाहिँ साइड पेसेन्टको लेफ्ट हाततिर, लेफ्ट दाहिने देब्रे हाततिर चाहिँ यस्तो कोल्टी पर्नु पऱ्यो। ल्याटरल पोजिसन थाहा छ नि तपाईँहरूलाई, यस्तो लेफ्टतिर यसरी कोल्टी पर्नु पऱ्यो होइन। अनि त्यो भनेको चाहिँ लेफ्ट ल्याटरल पोजिसन भयो, जसमा चाहिँ हामीले चाहिँ अब के गर्नु पऱ्यो? आमालाई चाहिँ जर्की मुभमेन्टहरू हुनसक्छ नि त, ऊ त काम नै गर्ने हुनसक्छ, तर त्यसले गर्दाखेरि के हुनसक्छ? साइडमा भएका कुराहरूले उसलाई अब आइभी स्ट्यान्ड होला, त्यसले लाग्ला होइन, अथवा ऊ फल होला बेडबाट। सो त्यस्तो होला भनेर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? इन्जुरीहरूबाट चाहिँ जोगाउनु पर्ने हुन्छ भने अर्को भनेको चाहिँ एयरवे चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। कहिले कहिले खाँदा खाँदा प्रि इक्लाम्सियाहरू ए सरी इक्लाम्सियाहरू हुनसक्छ, जसले गर्दाखेरि चाहिँ खाएको कुरा चाहिँ के हुनसक्छ? स्टक हुनसक्छ, जसले गर्दाखेरि उहाँलाई के हुनसक्छ? चोकिङ हुनसक्छ, जसले एयरवेमा चाहिँ के हुनसक्छ? डिफिकल्टी बनाउन सक्छ। त्यसका कारणले गर्दा हामीले के गर्नु पर्यो? एयरवेलाई पनि मेन्टेन गर्नु पर्यो भने अर्को चाहिँ हामीले यदि टाइट क्लोथ्सहरू लगाउनु भएको छ भने त्यसलाई लुज गर्नु पर्यो। भने यदि केही खानुलाई चाहिँ हामीले के गर्नु भएन? उहाँलाई जोड दिनु भएन, किनकि जर्की मुभमेन्टहरू हुनसक्छ, त्यसले गर्दाखेरि चोकिङ होला होइन, पछि गएर एयरवेमा गएर फस्दैला, जसले गर्दा झनै पनि के अरे कम्प्लिकेसन, त्यो कम्प्लिकेटेड बनाउला भनेर चाहिँ हामीले चाहिँ खानेकुराहरू चाहिँ केही पनि खुवाउँदैनौँ र डिरेक्टली हामीले के गर्छौँ? इमिडिएटली चाहिँ हामीले चाहिँ रिफर चाहिँ गर्छौँ है। फर्स्ट एडमा सबै ठाउँमा रिफरल चाहिँ हुन्छ नि है लास्टमा है, के अरे, किनकि हामीले सबै म्यानेज गर्दैनौँ, त्यही त रिफर गर्ने, फर्स्ट एड मात्रै दिइरहेको हो नि त, त्यही भएर है त। अर्को चाहिँ अब्स्ट्रक्टेड लेबर। के हो अब्स्ट्रक्टेड लेबर भनेको? अब्स्ट्रक्टेड लेबर भनेको के हो? के होला हजुर? अब्स्ट्रक्टेड लेबर भनेको के होला? यहीँ छ त, पढ्नुहोस् न, खर्र पढिदिने त हो नि होइन। सो अब्स्ट्रक्टेड लेबर भनेको चाहिँ त्यति बेला हुन्छ जब बच्चा चाहिँ के हुन सक्दैन, बर्थ क्यानलबाट चाहिँ आमाको के अरे बर्थ क्यानल हुन्छ नि जुन त्यो पाठेघर, के अरे को पाठेघर भन्दा के भन्छ त्यसलाई नेपालीमा? योनि, योनि भन्छ होइन। सो बर्थ क्यानल जुन भजाइनाबाट निस्किनु पर्ने हो, त्योमा चाहिँ के हुँदैन? योनि मार्ग, ओके गुड, योनि, योनि मात्रै भन्न, योनि मार्गबाट चाहिँ ऊ के गर्न सक्दैन? पास गर्न सक्दैन। मेरो नेपाली अलिकति राम्रो छैन है, त्यही भएर मलाई अलिक कन्फ्युज हुन्छ। सो तपाईँहरूलाई नै सोध्छु म। सो अब्स्ट्रक्टेड लेबर भनेको चाहिँ जब बेबी चाहिँ बर्थको क्यानल थ्रु चाहिँ ऊ पास गर्न सक्दैन, स्ट्रङ कन्ट्र्याक्सन छ, आमालाई लगातार बेसी ऊ कन्ट्र्याक्सनहरू आइरहेको छ, तर पनि बच्चा चाहिँ के गर्न सकिरहेको छैन? बर्थ क्यानल थ्रु चाहिँ पास गर्न सकिरहेको छैन भने त्यसलाई के भनिन्छ? अब्स्ट्रक्टेड लेबर भनिन्छ। र यसले चाहिँ के गर्न सक्छ? युटेरनलाई चाहिँ रप्चर गराउन सक्छ है, किनकि बल त परिरहेछ नि त युटेरसमा होइन, जसले गर्दा के हुनसक्छ? इन्फेक्सन्सहरू हुनसक्छ र इभन फिटल चाहिँ के हुनसक्छ? डेथ हुनसक्छ। सो बलियो प्रसव अथवा एकदम स्ट्रङ कन्ट्र्याक्सन आए पनि बच्चा जन्मने बाटोबाट निस्किन नसक्नुलाई जुन अवरुद्ध हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? प्रसव भनिन्छ, अब्स्ट्रक्टेड लेबर भनिन्छ। भने यसले चाहिँ पाठीघर फुट्ने, सङ्क्रमण हुने अथवा बच्चालाई मृत्यु पनि हुन सक्ने चान्सेस चाहिँ हुन्छ। भने यसको साइन एन्ड सिम्टम्स के हो भन्दा प्रोलङ लेबर पेन, लामो समयसम्म पनि। कहिले कहिले सुन्नुभएको छ, मलाई कत्रो लामो बेथा लाग्यो थियो, 24 घन्टा बेथा लाग्यो, 36 घन्टा बेथा लाग्यो, 2 दिन 3 दिन बेथा लाग्यो भन्ने पनि हुन्छ होइन। सो त्यस्तो लामो प्रोलङ लेबर पेन छ भने पनि के कारणले, अब्स्ट्रक्टेड लेबर कारणले गर्दाखेरि लामो समयसम्म लेबर भएको पनि हुनसक्छ है। भने अर्को मदर्स बिकम एक्जस्टेड। के हुन्छ अर्को? आमा चाहिँ एकदमै थाक्छ, किनकि कन्ट्र्याक्सन आएको आइछ, दुख्या दुखाइ छ, गाह्रो भयो, बल प्रयोग गरे गराइ छ होइन, एनर्जी लस भइरहेछ, तर पनि बच्चा निक्लिन सकेको छैन। गर्दाखेरि त आमा अभियसली थाक्ने भयो होइन। सो अर्को भनेको failure of body to baby to descend भनेको बेबी तल झर्दै झर्दैन, उसको घर नै खुल्दैन, बच्चा डिसेन्डै हुँदैन भने त्यसलाई के भनिन्छ? अब्स्ट्रक्टेड लेबर भइहाल्यो, सिम्टम्स भयो भने। अर्को सोलन भल्भा, त्यहाँ प्रेसर, कन्टिन्युस प्रेसर परेका कारणले गर्दाखेरि यौनाङ्गहरू सुन्निन लागिसक्यो तर पनि कुनै प्रोग्रेसै भएको छैन भने हामीले यसलाई अब्स्ट्रक्टिभ लेबर हो भनेर बुझ्नु पर्यो। भने यसमा हामीले के गर्नु पर्यो? आमालाई चाहिँ कन्टिन्युसली हाइड्रेटेड गरिराख्नु पर्यो है, झोल पदार्थहरू दिइराख्नु पर्यो। यदि खाँदैन भने आरएलबाट पनि दिनु पर्यो, एनर्जी त चाहियो होइन। अर्को भनेको फिटल हार्ट साउन्ड पनि सुन्नु पर्यो, बच्चाको मुटुको धड्कन कस्तो छ होइन, कति हुनुपर्ने हो? 120 to 160 अथवा कति हुनुपर्ने भन्नुहोस् त मलाई। त्यति हो? 120 160 हो? फिटल हार्ट साउन्ड कति हो? हिजो हामीले डिस्कस गरे जस्तो लाग्थ्यो, सुन्नुभयो कि भएन? ओके, 120 to 160 हो है एभरेज चाहिँ। Okay, good. So त्यस्तो हुनुपर्ने हुन्छ। सो मोनिटर फेटल साउन्ड चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अर्को, do not apply pressure on the abdomen. कति मैले एक ठाउँमा कहिले हो कुनमा देखेको छु कि माथिबाट फन्डल प्रेसर पनि लाउँछ कि कतिले होइन। सो त्यस्तो चाहिँ अब प्रेसर चाहिँ लाउनु भएन। अनि अर्को भनेको चाहिँ अरेन्ज अर्जेन्ट रिफरल, एकदमै छिटो चाहिँ के गर्नु पर्यो? रिफरल चाहिँ पठाउनु पर्यो। अब अर्को छ postpartum haemorrhage. So postpartum haemorrhage भनेको चाहिँ के हो भन्ने त सबैलाई नै थाहा छ। यदि आमाले जन्म दिइसकेपछि, बच्चा जन्मिसकेपछि यदि आमाको योनिबाट चाहिँ एक्सेसिभ ब्लिडिङ हुन्छ है, रक्तस्राव अत्याधिक रूपमा बढी हुन्छ भने त्यसलाई हामीले के भनिन्छ? Postpartum haemorrhage. Simply भन्नुपर्दा आमाले बच्चा जन्माइसकेपछि आमाको यौनाङ्गबाट अत्याधिक रूपमा यदि ब्लिडिङहरू हुन्छ, जुन चाहिँ 500 ml भन्दा अथवा कतिभन्दा बढी हुनुपर्छ? मैले फेरि एन्सर भनिहाल्दो रहेछु नि, तपाईँलाई सोध्दो रहेछु। कति हुनुपर्छ भन्नुहोस् त, कतिभन्दा बढी भयो भने, कति भयो भने पोस्टपार्टम हेमोरेज हुन्छ? कति ML? Postpartum haemorrhage, okay, good. मैले एन्सर भनिसकेको थिएँ, कतिजनाले सुन्नुभएको रहेछ रहेछ भने थाहा हुन्छ क्या। मैले एन्सर झुकेर भनिहाल्दो रहेछ नि, तपाईँहरूलाई सोध्छु है। सो 500 ml चाहिँ नर्मल डेलिभरीमा हो भने 1000 ml चाहिँ कति हो सिएसमा चाहिँ भन्दा बढी छ भने चाहिँ हामीले चाहिँ के गर्छौँ? यसलाई चाहिँ पोस्टपार्टम हेमोरेज मान्छौँ, जुन चाहिँ एकदमै one of the leading cause of maternal death हो। सो यो एमसिक्यूमा सोध्न सक्छ कहिले कहिले, के अरे leading cause of maternal death के हो भन्दाखेरि चाहिँ पोस्टपार्टम हो कि अब्स्ट्रक्टेड लेबर हो कि होइन अरू कुनै हो भनेर सोध्छ भने त्यसमा चाहिँ हामीले के को लाउनुपर्छ? टिक लाउँदा पिपिएचलाई चाहिँ लाउनुपर्छ, postpartum haemorrhage. So postpartum haemorrhage चाहिँ इम्पोर्टेन्ट छ है। साइन एन्ड सिम्टम्समा लक्षणहरू के हुन्छ? हेभी भजाइनल ब्लिडिङ हुन्छ, एकदमै भजाइनल ब्लिडिङ हुन्छ। अनि त्यसपछि ब्लिडिङ भएका कारणले गर्दा पल्स पनि के हुन्छ? विक हुन्छ। अनि कन्टिन्युस ब्लिडिङ भइराख्यो भने त के हुन्छ? हाइपोमा जानु भन्न खोजेको त ब्लड प्रेसर लो हुने हो होइन, रक्तचाप पनि कम हुन्छ। अर्को भनेको एकदमै हातहरूमा चाहिँ पसिनाहरू आ जस्तो एकदम चिसो चाहिँ हुने गर्छ है। सो यसको लागि हामीले गर्ने भनेको चाहिँ युटेरसहरू चाहिँ जेन्टली मसाज गर्ने होइन। सो के अरे तपाईँले ब्रेस्ट फिडिङहरू गराउनु भएको छ भने ब्रेस्ट फिडिङको लागि इन्करेज गर्ने। किन ब्रेस्ट फिडिङको लागि हामीले किन इन्करेज गराउने? के गर्छ ब्रेस्ट फिडिङ गर्दाखेरि? ब्रेस्ट फिडिङ किन गराउने? अरूहरूले भन्नुहोस्। कुन हर्मोनलाई ट्रिगर गर्छ ब्रेस्ट फिडिङले? ब्रेस्ट फिडिङले कुन हर्मोनलाई ट्रिगर गर्छ भन्नुहोस् त? ओके। अरूहरूलाई थाहा छैन हो यो बारेमा?
Okay, good. So हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ जब हामीले चाहिँ ब्रेस्ट फिडिङ गराउँछौँ, त्यति बेला चाहिँ हाम्रो त अक्सिटोसिन हर्मोन चाहिँ रिलिज हुन्छ, जसले गर्दाखेरि चाहिँ युटेरसलाई चाहिँ के गर्न मद्दत गर्छ? कन्ट्र्याक्ट हुन गर्छ। सो जब युटेरसहरू कन्ट्र्याक्ट हुँदै जान्छ, बल्ल ब्लिडिङहरू कम हुँदै जान्छ, किनकि जति फुक्छ त्यति नै ब्लिडिङ हुने हो कि, बुझ्नुभयो? सो हामीले त्यही भएर त हामीले कुनै पनि प्लासेन्टाहरू छ कि रिमेनिङ छ कि भनेर हात छिराएर पनि चेक गर्छौँ नि त होइन? सो त्यो भनेको चाहिँ त्यसले गर्दाखेरि चाहिँ युटेरसलाई कन्ट्र्याक्ट हुन नदिएर फराकिलो नै बनाइराख्ला, होइन, जसका कारणले गर्दा ब्लिडिङ भइराख्ला भनेर चाहिँ हामीले चेक गर्ने हो कि। सो यदि भने कुनै पनि पार्टिकल्सहरू छ भन्ने मात्रै पनि त्यहाँ के हुनसक्छ? युटेरसलाई चाहिँ कन्ट्र्याक्ट हुन दिँदैन। सो त्यसले गर्दा हामी त्यो पनि चेक गर्छौँ। प्लस अर्को भनेको हामीले ब्रेस्ट फिडिङ पनि गराउँछौँ कि, किनकि अक्सिटोसिन हर्मोन रिलिज गराउँछौँ, जसले गर्दा चाहिँ युटेरसलाई चाहिँ कन्ट्र्याक्ट खुम्चिनलाई चाहिँ के गर्छ? मद्दत गर्छ भने। अर्को भनेको हामीले चाहिँ रेज लेग स्लाइटली, खुट्टालाई चाहिँ अलिकति माथि उठाउँछौँ। किन? किन थाहा छ किन खुट्टालाई अलिकति माथि किन उठाउँछौँ? अरूहरूले पनि भन्नुहोस् न प्लिज। भन्नुहोस् त प्लिज, किन हामीले खुट्टालाई चाहिँ स्लाइटली रेज गर्छौँ? ओके। गुड। अब स्यान्डीजीले मात्रै भन्नुहुन्छ, आन्सर त त्यही नै हो, होइन? मेन भनेको चाहिँ सकबाट प्रिभेन्ट गर्नको लागि हामीले खुट्टाहरू यसरी खुट्टा रेज गर्दाखेरि ब्लड फ्लो कतातिर हुने भयो? माथितिर हुने भयो, जसले गर्दाखेरि भाइटल्स अर्ग्यानहरूमा चाहिँ, जुन भाइटल अर्ग्यानहरू छ हाम्रो, त्यसमा चाहिँ के हुने भयो? ब्लडहरू पुग्ने भयो है, जसले गर्दाखेरि के हुने भयो? आमालाई चाहिँ सकबाट जानबाट चाहिँ जोगाउने भयो। त्यसका कारणले गर्दा हामीले लेगलाई चाहिँ के गर्छौँ? स्लाइटली चाहिँ माथि उठाउने काम गर्छौँ। अर्को भनेको आमालाई चाहिँ के गर्छौँ? एकदमै वार्म राख्ने पनि काम गर्छौँ है। र अर्को चाहिँ इमिडिएटली हामीले के गर्छौँ? रिफर गर्छौँ है त। ल, अर्को भनेको रिटेन प्लासेन्टा, साल अड्किनु है। हाम्रो प्लासेन्टाहरू कति बेरसम्ममा चाहिँ हामीले के अरे आइसक्नुपर्छ? बेबी डेलिभरी भएको कति मिनटमा चाहिँ हाम्रो प्लासेन्टा चाहिँ डेलिभर भइसक्नुपर्छ, भन्नुहोस् त मलाई? कति मिनटमा चाहिँ डेलिभरी भइसक्नुपर्छ placenta? Okay, good. So within 30 minutes है। सो 30 मिनटभित्र नै के हुनुपर्ने हुन्छ? प्लासेन्टा चाहिँ निस्किनु पर्ने हुन्छ। तर कहिले कहिले त्यस्तो हुँदैन भने त्यो अवस्थालाई चाहिँ हामीले के भनिन्छ? Retain placenta. यदि प्लासेन्टा चाहिँ 30 मिनटभित्र, विदिन 30 मिनटभित्र चाहिँ, डेलिभरी भएको 30 मिनटभित्र चाहिँ बाहिर ननिस्केर त्यहीँ नै अड्केर बस्छ भने त्यसलाई हामीले के भनिन्छ? रिटेन प्लासेन्टा भनिन्छ, जसले गर्दाखेरि एकदम सिभियर ब्लिडिङ र इन्फेक्सन हुनसक्छ। कसरी सिभियर ब्लिडिङ हुन्छ भन्दाखेरि अहिले भनेकै कुरा हो। प्लासेन्टा युटेरसले त बच्चा निकालिसक्यो, अब ऊ त कन्ट्र्याक्ट हुनुपर्ने हो, तर प्लासेन्टा त्यहाँ बसिराख्दाखेरि ऊ के हुन सक्दैन? कन्ट्र्याक्ट खुम्चिन पाउँदैन है, जसले गर्दाखेरि के हुनसक्छ? त्यो फुकिराख्छ, जसले गर्दा ब्लिडिङ पनि भइराख्छ। त्यसका कारणले गर्दाखेरि के रहेछ? ब्लिडिङहरू, सिभियर ब्लिडिङ अथवा इन्फेक्सनहरूलाई जोगाउनको लागि पनि के गर्नुपर्छ? प्लासेन्टा चाहिँ टाइमली डेलिभरी हुनुपर्छ है। सो यसको लागि हामीले के गर्नु भएन? जबरजस्ती के अरे तान्नु भएन है। कर्डलाई चाहिँ तान्ने होइन, उसलाई फ्रिली, तपाईँहरूले याद गर्नुभएको छ होला, अलिकति हल्का प्रेसर लगायो भने मात्रै पनि के हुन्छ? अम्बेलिकल कर्ड चाहिँ के हुन्छ? बाहिर निस्किँदै जान्छ है त। त्यही भएर तर जबरजस्ती तान्नु भएन भने। अर्को चाहिँ ब्लिडिङलाई चाहिँ अब्जर्भ गर्नु पर्यो, कस्तो ब्लिडिङ भइरहेछ, होइन, कतिको भइरहेछ भनेर ब्लिडिङलाई अब्जर्भ गर्नुपर्छ। अर्को भनेको आमालाई चाहिँ अब्जर्भेसनको अन्डरमा राख्नुपर्छ र इमिडिएट चाहिँ के गर्नुपर्छ? रिफरल गर्नुपर्छ भनेर बुझ्नु पर्यो है त। सो अर्को भनेको कर्ड प्रोल्याप्स है। कर्ड नै, साल नै बाहिर निस्किन्छ, बुझ्नुभयो? सो यो भनेको चाहिँ cord prolapse occurs when the umbilical cord comes out before the baby. कहिले कहिले बच्चाभन्दा अघि नै के आइदिन्छ? साल आइदिन्छ, होइन? सो त्यो जुन अकर हुन्छ नि, त्यसलाई चाहिँ हामीले के भनिन्छ? Cord prolapse. Chord भनेको चाहिँ साल, प्रोल्याप्स भनेको भाँसिनु के, निस्किनु होइन? सो त्यो कति बेला हुँदो रहेछ? जब अम्बेलिकल कर्ड चाहिँ बच्चाभन्दा अघि सालभन्दा साल के भन्छ त्यसलाई, प्रोल्याप्स भनेको साल नाल नाल सरी नाल चाहिँ के हुन्छ, बच्चाको नाल चाहिँ बच्चाभन्दा अघि नै डेलिभर हुन्छ भने त्यसलाई कर्ड प्रोल्याप्स भनिन्छ। So cord may be compressed, reducing oxygen supply to the baby भनेको बच्चा जन्मनुभन्दा अघि नाल बाहिर निस्किनुलाई कर्ड प्रोल्याप्स भनिन्छ र यसलाई चाहिँ बच्चालाई चाहिँ अक्सिजन कम पुग्न सक्छ, किनकि उसको सबै नै पुग्ने त केबाट हो त? अक्सिजन न्युट्रियन्ट्सहरू सबै नै पुग्ने त उसको अम्बेलिकल कर्डबाट हो, होइन? जब त्यो नै बाहिर निस्किएर अथवा कम्प्रेस भएको छ, थिचेको छ भने त बेबीलाई के हुनसक्छ? अक्सिजनहरू नपुग्न सक्छ, होइन? सो त्यसले गर्दाखेरि के हुनसक्छ? उसको के अरे हाइपोमा बच्चा नै डिस्ट्रेस, फिटल डिस्ट्रेसमा चाहिँ जान सक्छ है त। भने हामीले यसको साइन एन्ड सिम्टम्स के हो भन्दा कर्ड बाहिरै देखिन्छ भजाइनाभन्दा बाहिर, र बच्चा तपाईँले फिटल हार्ट साउन्ड सुन्दाखेरि चाहिँ फिटल चाहिँ केमा जान्छ? डिस्ट्रेसमा जान जान्छ है त। एकदमै बिस्तारै हार्ट साउन्डहरू चाहिँ एकदमै कम सुनिन्छ है। भने यसमा चाहिँ आमालाई चाहिँ केमा राख्नुपर्छ? नि चेस्ट पोजिसन भनेको चाहिँ घुँडा छाती यस्तो यसरी तलपट्टि पारेर चाहिँ के भन्छ त्यसलाई, नि चेस्ट पोजिसनलाई के भन्छ? यस्तो घुँडा र यस्तो यसरी यस्तो तलपट्टि पारेर के घोप्टी पारेर है, घोप्टी पारेर चाहिँ चाहिँ राख्नुपर्ने हुन्छ भने हामीले चाहिँ त्यो कर्डलाई चाहिँ तान्ने अथवा फेरि त्यसलाई भित्र धकाल्न खोज्ने त्यस्तोहरू चाहिँ गर्नु हुँदैन। भने हामीले चाहिँ जुन कर्ड चाहिँ निस्केको छ त्यसलाई चाहिँ स्टेराइल जुन क्लोथ छ त्यसले चाहिँ के गर्नुपर्छ? कभर गर्नुपर्छ र इमिडिएटली के गर्नुपर्छ? रिफर गर्नुपर्ने हुन्छ है त। सो यो चाहिँ हामीले चाहिँ केमा गर्छौँ? कर्ड प्रोल्याप्समा चाहिँ गर्छौँ है त। सो ओभरअल के भयो? हाम्रो निष्कर्ष के निक्ल्यो? अब्सटेट्रिक फर्स्ट एड भनेको चाहिँ के रहेछ? एकदमै इम्पोर्टेन्ट रहेछ इमर्जेन्सी सिचुएसनमा, जुन चाहिँ ड्युरिङ प्रेग्नेन्सी हो र चाइल्ड बर्थको बेलामा, जसलाई चाहिँ छिटो नै समयमा नै पहिचान गराउनु र त्यसको इमिडिएट म्यानेजमेन्ट गराउनु अत्यन्त नै आवश्यक हुन्छ, किनकि यस्तो गऱ्यौँ भने बल्ल के हुन्छ? आमा र बच्चाको चाहिँ लाइफ बच्छ र कम्प्लिकेसन्सहरू पनि रिड्युस हुन जान्छ है त। सो यो सबै चाहिँ के हो? अब्सटेट्रिक फर्स्ट एडहरू चाहिँ हो, जसको कारणले आज हामीले यो पढ्दैछौँ। उहाँ नै सायद हुनुहुँदैन होला आज। हो, हुनुहुन्छ कि हुनुहुँदैन? हिजो अब्सटेट्रिक फर्स्ट एड भन्ने हुनुहुन्छ यहाँ? ल, सो यो चाहिँ कोसीको अन्तर्गतमा रहेछ, त्यो अनुसार हामीले आज गऱ्यौँ है त। सो केही कन्फ्युजन छ यसमा? मलाई सोध्नुपर्ने कुराहरू केही छ तपाईँहरूको? केही छ? सो तपाईँहरूको अब अर्को कोर्स कुन छ? के के बाँकी छ भन्नुहोस् त मलाई। कुन बाँकी छ? भन्नुहोस् न, खै भन्नुहोस् त। कुनको गर्ने भोलि? कुनको गराउनु बाँकी छ तपाईँहरूको? टपिक कुन चाहिँ बाँकी छ, के छ, त्यो मलाई भनिदिनुहोस् न, अनि बल्ल पो मलाई थाहा हुन्छ त। के भन्नु हुँदैन तपाईँहरूले, अनि मलाई पनि थाहा नै हुँदैन के गराउने गराउने। तपाईँहरूको कुन सकेको नसकेको, फेरि मैले ल्याएको कुरा फेरि तपाईँहरूको सकिसक्ला, त्यस्तो हुन्छ क्या। त्यही भएर बरु तपाईँहरूले हिजो भनेको थिएँ त म्याम। के भन्नुभएको थियो हिजो? यही अस्टेटिकवाला भन्नुभयो होइन? तपाईँले कुन सर्कुलेटरी सिस्टमको भन्नुभयो हो मलाई? मलाई के अरे ए, ओके। त्यो कुनमा करिकुलम, कुनको करिकुलम अनुसार कुनमा छ, मलाई त्यो भनिदिनुहोस् न, के अरे रामानन्दजी, किनकि मेरो प्राय भनेको मैले मिडवाइफ्री हेर्छु नि त, त्यही भएर मलाई त्यतातिर खासै थाहा हुँदैन। त्यही भएर मलाई कहाँ छ भनिदिनुहोस् त एकचोटि, तपाईँले कुन करिकुलमको हेर्नु भएको? कुन करिकुलम अनुसार हो? फर्स्ट एडको? फर्स्ट एडको कुन फर्स्ट एडको, अब्सटेट्रिक फर्स्ट एड कि कुन फर्स्ट एड? त्यही त, कोसीको कुन भन्नुहोस् त। मसँग करिकुलम पुरै त छैन, आधी करिकुलम मात्रै छ। मलाई कति नम्बरको कुन भनिदिनुहोस् त। कोसीको कति? तपाईँहरूले पढ्दाखेरि चाहिँ जहिले नै आफ्नो करिकुलम पनि साइडमा राखेर पढ्नु होला है, अनि बल्ल थाहा हुन्छ। अनि बल्ल कुनको क्वेसन के सोध्ने भन्ने कुरा थाहा हुन्छ कि न, तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ। मलाई चाहिँ किनकि मलाई मिडवाइफ्रीको भएको कारणले गर्दा त्यताको चाहिँ थाहा हुन्छ, यता त्यस्तो धेरै थाहा हुँदैन। तर म त्यो भन्यो भने चाहिँ म हेर्न चाहिँ सक्छु, तर मलाई ठ्याक्कै कहाँ के छ त्यो चाहिँ त्यस्तो आउँदैन यो अरूको चाहिँ। सो त्यसले गर्दा मिडवाइफ्रीको म्याम 7.2.13को गराइदिनु, के छ त्यसमा पख्न त म हेर्छु। 7.2.13, abnormal labor, occipital posterior position, multiple pregnancy, breech okay, okay, okay. आज त भ्याइँदैन किनकि अब जम्मा म म मेरो त वान आवरको क्लास हो है, भोलि गरौँला है त, ठिक छ त्यो। खोइ थाहा भएन मेरो चाहिँ आज है भोलि म भोलि ल्याइदिन्छु है त त्यो एबनर्मल लेबरको बारेमा है। ल, वान आवर टाइम हुन्छ, त्यही भएर धेरै गर्नै सकिँदैन कि, त्यही भएर हो, नत्र त फेरि सबै नै फेरि एउटै सिरियल वाइज म्याटर्निटी गइरहेछ भने म्याटर्निटी नै जान सजिलो हुन्छ, होइन? मलाई त्यो थाहा भएन नि, मलाई मेरो मात्रै थाहा हुन्छ क्लास, त्यो बारेमा थाहा छैन। सरहरूले तपाईँहरूलाई इन्फर्मेसन दिनुभएको छैन? ओके, पर्खनुहोस् है त। यो म एन्ड गरिदिन्छु स्लाइड, म अर्को स्लाइड एकचोटि एकैछिन हेर्छु है त। सो, अस्तिको हाम्रो एनाटोमी 1.8मा, ओके, ठिक छ। उम्, कोसीको चाहिँ अलिकति उस रहेछ है, अलिक धेरै रहेछ कि यो गण्डकीहरू भन्दाखेरि चाहिँ, होइन त? गण्डकीको बरु अलिक सजिलो छ, यो कोसीको चाहिँ अलिकति हाई नै रहेछ कोसीको चाहिँ, मैले यसो करिकुलम हेर्दाखेरि। पर्खनुहोस् है एक मिनट। यहाँ स्लाइड सेयर गर्छु म। हामी अस्ति कतिसम्म पुगेको थियौँ? किनकि मसँग 10 मिनट मात्रै छ, त्यो सो 10 मिनटमा 5देखि 10 मिनट मात्रै बाँकी छ क्या, किनकि 9:10सम्म गरिदिनु भन्नुभएको छ। त्यही भएर तपाईँलाई नयाँ टपिक स्टार्ट गऱ्यो भने भ्याइँदैन, त्यो भएर बरु एकचोटि यो MCQ नै गरौँ। हजुर। हामी अस्ति कति नम्बरमा पुगेको थियौँ याद छ तपाईँहरूलाई? को हुनुहुन्थ्यो क्लासमा? यहाँ थियौँ जस्तो लाग्यो हो।
हो, हामी यसमा थियौँ। हामी कहाँ थियौँ भन्नुहोस् न हजुर। मैले त फर्म नै भरिनँ कोसीको। ए, भन्नुहोस् त, हामी कहाँ थियौँ? यसैमा हो। ल ल, यसको मलाई यसको आन्सर भन्नुहोस् त। ल, कहाँ गयो त? स्लाइड मात्रै देखिएछ। ल। ल, आफ्टर ओभुलेसन, ओभुलेसन भइसकेपछि ओभम कति बेर चाहिँ सर्भाइभ हुन्छ? 24 to 36, 24 to 36 days, 24 to 36 hours, 12 to 24 hours, 40 to 60 hours. यो धेरैलाई थाहा छ होला है। ल भन्नुहोस्, तपाईँ एक्टिभ हुनुभयो भने एकछिन एमसिक्यूले गर्दा पनि एक्टिभ हुनुहुन्छ कि भनेर। ओके, एकदमै राम्रो है। यसको आन्सर चाहिँ एकदमै इजी छ, सो धेरै डिस्कसन गरिराख्नु पर्दैन। यसको आन्सर चाहिँ के हो? बी हो है, बी हो यसको आन्सर चाहिँ। ठिक छ। ल, सो अर्को छ, spermatozoa can survive in external environment for कति? स्पर्माटोजुआ छ जुन, त्यो चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टमा, बाहिरी इन्भाइरोमेन्टमा कति बेर सर्भाइभ गर्न सक्छ? एकदमै राम्रो, 48 to 72 hours है। बी हो है हाम्रो option B. Good. So during pregnancy, fetal life is divided in different phases है। एउटा प्रेग्नेन्सीको बेलामा फिटल लाइफ चाहिँ डिफ्रेन्ट के अरे फेजेसहरूमा डिभाइड भएको हुन्छ क्या। सो एम्ब्रोनिक फेज चाहिँ कुनलाई भनिन्छ? 3देखि 8 विक अफ जेस्टेसनलाई भनिन्छ कि 0 to 2 weeks of जेस्टेसनलाई भनिन्छ कि 9 टु टिल बर्थलाई भनिन्छ कि 3 to 7 days of कन्सेप्सनलाई भनिन्छ? इम्ब्रोनिक फेज केलाई भनिन्छ? भन्नुहोस् भन्नुहोस्। सो यसको लागि चाहिँ हामीलाई चाहिँ फेज जान्नु जरुरी छ के होइन। हाम्रो फिटलको फेजहरू के के हो भन्नुहोस् त मलाई। फिटलको लाइफको फेज, फिटल लाइफको फेज भनेको हाम्रो फर्स्टमा जर्मिनल स्टेज हुन्छ है, जर्मिनल स्टेज हुन्छ जुन चाहिँ कति हुन्छ? 0 टु 2 विक्सको हुने गर्छ है त। सो अर्को रह्यो हाम्रो इम्ब्रोनिक स्टेज। इम्ब्रोनिक स्टेज भनिन्छ जुन चाहिँ हाम्रो केमा हुन्छ? 3देखि 8 हप्ताको हुन्छ भने हाम्रो अर्को फेज भनेको चाहिँ कुन हुन्छ? फिटलको स्टेज हुन्छ है। सो त्यो फिटल स्टेज चाहिँ कति हुन्छ? कति हुन्छ? 9 विकदेखि बर्थसम्म हुन्छ है त। सो हाम्रो चाहिँ जर्मिनल स्टेजमा चाहिँ यो चाहिँ कतिबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ फर्टिलाइजेसन, फ्यालोपियन ट्युबमा फर्टिलाइजेसन भएदेखि एउटा जाइगोट भएर युटेरसमा ट्राभल गरिन्जेलसम्म चाहिँ भइन्छ है। जर्मिनल स्टेज चाहिँ हुन्छ भने इम्ब्रोनिक स्टेज चाहिँ कहाँमा हुन्छ? 3देखि 8 विक्समा, जहाँ चाहिँ एकदमै क्रिटिकल पिरियड पनि हो इम्ब्रोनिक स्टेज भनेको, किनकि यहाँ चाहिँ मेजर अर्ग्यान्सहरू जस्तै हार्ट, ब्रेन, लङ्सहरू अथवा बडीको स्ट्रक्चरहरू चाहिँ बन्न थाल्छ है। सो त्यसले गर्दा इम्ब्रोनिक स्टेज चाहिँ के रहेछ? अलिकति क्रिटिकल स्टेज पनि रहेछ भने फिटल स्टेजमा चाहिँ के हो? एउटा लङ्गेस्ट फेज हो फिटल स्टेज, किनकि 9 हप्तादेखि बर्थसम्म हुने हो नि त। सो त्यसले गर्दा त्यो लङ्गेस्ट भएका कारणले गर्दाखेरि यसमा हरेक बेबीको हेड डेभलपमेन्टदेखि होइन, भोकल कर्ड्सहरू, फिङ्गरहरू, ऱ्यापिड ग्रोथहरू, सेक्स डिटर्मिनेसनदेखि फिटलको वेट होइन, उसको लङ्सहरू मच्योर हुनेदेखि सबै कुरा चाहिँ फिटल स्टेजमा चाहिँ हुने गर्छ। सो हाम्रो आन्सर चाहिँ के हो? इम्ब्रोनिक स्टेज सोधेको कारणले गर्दा हाम्रो आन्सर चाहिँ 3देखि 8 हप्ता है त। अर्को, in a pregnant woman the placenta is formed from भनेको छ। प्रेग्नेन्ट वुमेनमा प्लासेन्टा केबाट फर्मड हुन्छ भनेको छ। इनर सेल मासबाट हो कि ब्लास्टोसिस्ट हो कि ट्रोफोब्लास्ट हो कि अम्बेलिकल कर्ड? के होला? प्लासेन्टा है, प्लासेन्टा भनेको छ। प्लासेन्टा केबाट फर्मड हुन्छ? इनर सेल मासले हो कि ब्लास्टोसिस्टले हो कि ट्रोफोब्लास्टले हो कि अम्बेलिकल कर्डले हो? ओके, सो यसको आन्सर चाहिँ पहिला यता हेर्नु है त। सो फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा एम्पुलामा के हुन्छ? जाइगोट फर्मेसन हुन्छ, ओके होइन? ए, फर्स्टमा के हुन्छ? यहाँ एउटा जाइगोट फर्मेसन हुन्छ, जाइगोट फर्मेसन हुन्छ है। सो यो जाइगोट फर्मेसन कहाँ हुन्छ? एम्पुलामा हुन्छ र बिस्तारै ग्रोथ हुँदै गएर यसले के हुन्छ? फर्स्ट प्रोडक्ट र क्लिभेजमा मैले के भने, दुईवटा, चारवटा, आठवटा हुँदै जान्छ भनेको थिएँ नि त होइन? सो त्यसरी चाहिँ 2, 4, 8 हुँदै यो के हुन्छ? क्लिभेज हुँदै जान्छ है। सेलहरू आठवटा सेल स्टेजसम्म पुग्छ है। त्यो भइसकेपछि केमा जान्छ? 16 सेलमा जान्छ, जसलाई के भनिन्छ? मोरुला भन्ने गरिन्छ। सो त्यसमा पुग्छ। मोरुलामा पुगिसकेपछि त्यहाँ भएका 16वटा सेल्सहरू हुन्छ नि, यो यस्तो 16वटा सेल्समा चाहिँ यहाँ अब साइडमा चाहिँ यसलाई कलेक्ट गरेर यहाँ फ्लुइडहरू चाहिँ के हुन्छ? जम्मा हुन्छ, जसलाई के भनिन्छ? ब्लास्टोसिस्ट भनिन्छ है। सो योसम्मको प्रोसेस एकचोटि याद गर्नु होला। सो अब हामी यहाँ मेन ब्लास्टोसिस्टलाई फोकस गर्छौँ है। सो यहाँ एउटा के हो? ब्लास्टोसिस्ट भन्छ है। सो यो चाहिँ के हो? एउटा यहाँ 16वटा सेल भएको चाहिँ के एउटा यो ब्लास्टोसिस्ट हो, ब्लास्टोसिस्ट हो। सो ब्लास्टोसिस्ट भइसकेपछि इम्प्लान्ट भएका कारणले गर्दाखेरि यो नै गएर युटेराइनको वालमा इम्प्लान्ट हुने हो कि होइन ब्लास्टोसिस्ट है। सो यसको बाहिर पनि के हुन्छ? यहाँ कभरिङ जस्तो हुन्छ कि है। सो त्यो कभरिङलाई के भनिन्छ? ब्लास्टोसिस्टको दुई भाग हुन्छ, एउटा बाहिरी र भित्री। बाहिरी भागलाई चाहिँ हामीले के भनिन्छ? आउटर सेल मासलाई चाहिँ, ब्लास्टोसिस्टको आउटर सेल मास चाहिँ के रहेछ? ट्रोफोब्लास्ट रहेछ है। यसको ब्लास्टोसिस्टको ट्रोफोब्लास्ट रहेछ भने यो भित्र रहेको चाहिँ फ्लुइड फिल भएको 18 के अरे 16वटा सेल चाहिँ के रहेछ? यसलाई के भनिँदो रहेछ? इम्ब्रोयो ब्लास्ट, इम्ब्रोयो ब्लास्ट है, अथवा त्यसलाई इनर सेल मास पनि भन्ने गरिन्छ। यो नै ब्लास्टोसिस्ट बनिसकेपछि मात्रै युटेरसमा टाँसिने भएका कारणले गर्दा यो पाठेघर भयो, यो ब्लास्टोसिस्ट भयो। यो ब्लास्टोसिस्ट भइसकेपछि यहाँ टाँसिने भनेको चाहिँ कुन चाहिँ हो? भित्रीको टाँसिन्छ कि युटेराइन वालमा बाहिरको कुरा टाँसिन्छ? अभियसली बाहिरको कुरा टाँसिन्छ भने बाहिरकोलाई चाहिँ के भनिँदो रहेछ? ट्रोफोब्लास्ट भनिँदो रहेछ होइन? सो त्यसले गर्दाखेरि हाम्रो आन्सर चाहिँ के रहेछ? ट्रोफोब्लास्ट, किनकि बाहिरी भाग पो टाँसिने भाग पो प्लासेन्टा बन्ने हो नि त होइन? भित्रीको भाग त केमा बन्छ? फिटलको इन्टायर स्ट्रक्चरहरू बन्न जान्छ नि त। सो त्यसले गर्दाखेरि बाहिरी भाग जुन टाँसिने भाग त बाहिरी भाग टाँसिने हो नि त। सो त्यसले गर्दा बाहिरी भाग चाहिँ के बन्दो रहेछ? पछि गएर प्लासेन्टा बन्ने रहेछ ब्लास्टोसिस्टको। र छुट्टिसकेपछि बाहिरी भाग चाहिँ प्लासेन्टा हुने, ब्लास्टोसिस्ट छुट्टिसकेपछि है, ब्लास्टोसिस्ट छुट्टिसकेपछि बाहिरीको भाग जुन के अरे इम्प्लान्ट हुँदाखेरि टाँसिएको छ, छेडिएको छ, त्यो चाहिँ प्लासेन्टा हुन्छ। र जुन चाहिँ अनि त्यसपछि भित्र रहेको छुट्टेको हुन्छ, त्यो चाहिँ इम्ब्रोयोब्लास्ट हुन्छ, जुन चाहिँ बच्चाको चाहिँ के बन्न जान्छ, इन्टायर स्ट्रक्चरहरू चाहिँ बन्न जान्छ है। सिम्पली भन्नुपर्दा ब्लास्टोसिस्टको दुईटा स्ट्रक्चर हुन्छ, ब्लास्टोसिस्टको बाहिरी र भित्री। बाहिर गएर चाहिँ के भन्छ, युटेराइन लाइनमा टाँसिन्छ, जुन चाहिँ पछि गएर प्लासेन्टा बन्छ र त्यो भित्री भाग चाहिँ पछि गएर के बन्छ, बच्चाको चाहिँ इन्टायर स्ट्रक्चरहरू चाहिँ बन्ने गर्छ, जसलाई चाहिँ इम्ब्रोयोब्लास्ट अथवा इनर सेल मास भनिन्छ। सो बाहिरको भागको नाम के रहेछ ब्लास्टोसिस्टको? ट्रोपोब्लास्ट रहेछ, जुन चाहिँ युटेराइनको वालमा गएर टाँसिन्छ। त्यसका कारणले गर्दा हाम्रो आन्सर चाहिँ के भयो? पछि गएर बन्ने चाहिँ प्लासेन्टा बन्ने चाहिँ के रहेछ? जुन टाँसियो त्यही त हो नि, होइन र? टाँसिन्छ कि टाँसिन्न प्लासेन्टा? प्लासेन्टाको स्ट्रक्चर सम्झिनु चाहिँ टाँस्या हुन्छ वालमा भनेपछि बाहिरी कुरा टाँसिने भनेको त बाहिर चाहिँ कुन रहेछ त ब्लास्टोसिस्टको भन्दा ट्रोपोब्लास्ट रहेछ। सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के रहेछ? ट्रोपोब्लास्ट है। सो ब्लास्टोसिस्ट पनि हो, यदि ट्रोपोब्लास्ट त्यहाँ नभएको भए ब्लास्टोसिस्ट भन्न मिल्थ्यो, तर त्यहाँ ट्रोपोब्लास्ट भनिसकेको छ भनेपछि त मेन एन्सरै आइसकेको छ भने त ब्लास्टोसिस्टलाई किन भन्ने, होइन? सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? ट्रोपोब्लास्ट है। ठिक छ, क्लियर छ, बुझ्नुभयो यो? बुझ्नुभयो? ओके ल। सो आजलाई हामी यति नै गर्छौँ। सो भोलिको क्लासमा के गर्ने भयो मलाई फाइनल गर्नु त, त्यो अब्सटेट्रिकको गर्ने कि हामीले लिम्फेटिकको गर्ने भन्नुहोस् त, तपाईँहरूलाई कुनको प्रब्लम छ? यहाँ मलाई दुईजनाले भन्नुभएको छ, एउटाले चाहिँ अब्सटेट्रिकवाला भन्नुभएको छ होइन, abnormal labour, occipito posterior position, multiple pregnancy यो बारे भन्नुभएको छ भने अर्कोले चाहिँ के भन्नुभएको छ, लिम्फेटिकवाला भन्नुभएको छ होइन, सेन्सरीवाला। कुन चाहिँ गर्ने भोलि? किनकि मसँग 1 our time हुन्छ कि, सो त्यसले गर्दाखेरि मलाई एउटा टपिक मात्रै भ्याउँछु मैले, त्यत्रो भ्याउँदिनँ। के भन्नुभयो? लिम्फेटिक छोडिदिनु होला किन? अब्सटेट्रिक भन्दै हुनुहुन्छ। लिम्फेटिक किन छोडिदिनु भन्नुभयो रमनानजी? गरौँला नि। यसो गरौँ, भोलि चाहिँ हामी अब्सटेट्रिक, ओके ठिक छ, अब्सटेट्रिक भनिराख्नु भएको छ, अब्सटेट्रिक नै गरौँ, अनि पर्सि चाहिँ लिम्फेटिक गरौँला है त। हुन्छ? हुन्छ सबैलाई? ओके ल, ओके गुड नाइट। ल आजलाई यति नै गरौँ है त। ए कोसीको करिकुलममा छैन? ओके छैन भने त ठिक छ नि त, त्यसो अब्सटेट्रिक नै गरौँ। अब भोलि तपाईँहरू एकचोटि क्लास आउनुभन्दा अघि चाहिँ अब फेरि भोलि मैले अब्सटेट्रिकको पढाउँछु नि, तपाईँहरू मलाई फेरि अर्को टपिक रेडी गर्नुहोस् है। तपाईँहरूको कुन भएको छैन मलाई एकजनाले भन्नुहोस् है त तपाईँहरूको है, ठिक छ, अनि त्यहीमा हामी डिस्कस गरौँला है त। सो आजलाई यति नै गरौँ।